मणिमुकुन्द फिल्म प्रोडक्सन प्रालि प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै।
जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
ओ रमिते भाइ, के छ आरामै?
हो डार्लिङ, एकैछिन पर्ख है त, एकैछिन पछि फोन गर्छु। राख राख न, पछि फोन गर्छु। के बाबु, के भन्नुभयो, के भन्नुभयो?
अब के भन्नु नि, के छ रमिते भाइ भनेर भने नि।
बोल्न पाएँ भनेर प्याच्च नबोल्नुहोस् त, कानुन कडा छ, थाहा छै छैन? मान्छे त टिमुर क्याजो रहेछ के र?
अब रमिते नभन्ने के भन्नु त? अब यहाँ बाटो यत्रो मान्छेहरू कसरी क्रस गरिरहेछ बाटो, जेब्राबाट हिँड्नुपर्ने मान्छे जताभावी बाटो क्रस गरिरहेछ, देखिया छैन। मोटरसाइकलको स्पिड यहाँ कति हुनुपर्ने हो थाहा छ?
अब कति हुनुपर्ने नि, यो बाटोमा प्रति घन्टा 5 किलोमिटर हुनुपर्छ, थाहा छै छैन? थाहा छैन जस्तो लाग्यो नि मलाई त।
मोटरसाइकल भुटु टुटु ओल्त्र पोल्त्रका साथ आनी गरेर चलाउँछन्, केही भनिया छैन, खालि रमिता हेरिया छ, हेलो भन्दै बसिया छ। तपाईँ यहाँ तरुनीलाई फोन गर्दै बस्नुभएको छ, रमिते नभनेर के भन्ने? देख्नुभएको छ त्यहाँको हालत, थाहा छैन।
अब के हार्ने, सबै देखिरहेको छु नि दुईटा आँखाले, तर के हार्ने, लोकतन्त्र आएछ, लोकतन्त्रमा जसले जे गर्न पनि पाइन्छ, फोनमा बोल्न त पऱ्यो के अरे। निश्चित रूपमा नियम कानुन सबै कडा छ, थाहा चाहिँ छैन?
अब यस्तो बिना मतलबका कुरा गर्नेसित के बोल्नु, आफ्नै मुख दुखाउनु म त लाग्यो।
होइन, कस्ता कस्ता जन्मिन्छन् यो देशमा, यस्ता नजन्मेर अलि राम्रा राम्रा जन्मे भए त मेरो इज्जत त अझ माथि जान्थ्यो नि। नमस्कार गर्न छोडेछ, उल्टो उल्टो कुरा गर्छ, कस्तो तालको रहेछ। यसलाई एक दिन न एक दिन एउटा न एउटा कुरामा छोपिहाल्न पर्छ। यसका त मैले जाने छु क्या, अहिले त फुस्क्यो।
फेरि फेरि फुस्केला नि। फोन त गर्नु पर्यो क्या। हेलो, अब क्यारी छौ? ऐ त हेर नि, अब तिम्रो के आऊ, यसले कुरा गर्न पाइएन, अहिले फेरि कुरा गरौँ न त ल।
तमाखु खान पर्ने। खै नाति केटो पनि कता गएछ र हो? यसो तमाखु भरेर ल्याइदिन्थ्यो कि। त्यहाँ पो एक खुट्टे खेलिराखेको रहेछ। यता आइज त बाबु, यता आऊ त। मलाई तमाखु खान मन लाग्यो बाबु, यसो तमाखु भरेर आगो भरेर ल्याउँछस् कि बाबु? ला त, ल ल, केटो जाँदैछ। स्याबास, ल तैँले पनि एक सरको तान, किनभने तेरो हात पोलेको छ, मलाई भाडा लाग्छ, नत्र भने ल एक सरको तान बाबु, आइज। पहिला तैँले एक सरको तान्न पर्छ क्या, नत्र मलाई भाडा लाग्छ, बुझिस्? ल।
ओहो, यत्रो बच्चालाई हुक्का तान्न लाएर के गरेको होला? ए बाबु, किन तिमीले यो तमाखु खाएको? यति सानो बच्चाले तमाखु खान हुँदैन नि।
होइन होइन, मैले खाएको होइन, हजुरबाले दुई चार सर्का तान्नुपर्छ भनेर मात्र तानेको।
होइन नि बाबु, त्यसो गर्न हुँदैन। तिम्रो त्यही बानी बस्छ, पछि फेरि सुर्ती चुरोट बिडी नभई नहुने अम्मली भइन्छ नि। हो मुखिया बा, तपाईँले तान्न भन्नुभएको?
अँ सावित्री नानी, यसमा आगो लाग्दा हात पोल्छ, हात पोल्यो भने भाडा लाग्छ भनेर यसो दुई चार सर्का तानेपछि भाडा लाग्दैन भनेर पो तान्न लगाएको मैले।
त्यस्ता पुराना रूढिबाजी कुरा गरेर आजको युगमा यो बालकलाई बिगार्न हुँदैन नि बुवा।
अनि कता आयौ त नानी यति बेला? कस कहाँ जान आयौ त?
कहाँ हुनु नि, त्यहाँ ठुला घरे भाउजू बिरामी हुनुभएछ भन्ने सुनेर के भएछ र भनेर हेर्न हिँडेकी नि। ल म त गएँ।
के हो आज यो बाटा कोही पनि आउन्न? उहाँ गर्लफ्रेन्डले पैसा हाल्दै पैसा हाल्दै भनेर सात फेर मिस कल हानिसक्यो, म्यासेज पठायो पठाइछ, केही गर्न सकिएन, के गर्ने होला?
ल ल ल, आउँदैछु म।
ओहो, साइकल रोक्यो है बिचबाट, आज फेला त तै परिस्। तेरा पर्खे त 2 रुपियाँ भए पनि झार्थ्यो, रिचार्ज कार्ड त झार्थ्यो झार्थ्यो।
म त्यहीँ बस्ने, म आएँ, आउँछु आउँछु म। हजुर हजुर, ल ल, हुने भयो, ल गरिदिन्छु।
के हो के हो?
हजुर हजुर, ल ल।
ल हजुर हजुर, ल ल, के को ल ल? बिच बाटामा हेर्न, यता पनि ठ्याक्कै आधी छोडेको छ, यता पनि आधी छोडेको छ, बिचमा बसेर अँ ल ल। के हो?
होइन हजुर, आउनु बित्तिकै फोन आएको थियो, त्यही भएर हजुर।
नियम कानुन सबै कडा छ भन्ने थाहा छै छैन?
होइन हजुर, आउँदा आउँदै फोन आयो, त्यही भएर चाहिँ नि ऊ चाहिँ गरेर रोकिहाल्यो हजुर।
जाँदा जाँदै आउँछ र फोन, आउँदा आउँदै त आउँछ के अरे फोन?
गल्ती भयो, गल्ती भयो हजुर, अब के गरौँ त नि।
गल्ती भयो भने खै यहाँ टाउका लाउने खप्पर खै खै?
होइन होइन सर, टाउका साइकल चलाउँदा नि हेलमेट लाउनु पर्छ सर।
ए बा, जापान गइयो छ कि नि?
हजुर, जापान त सुन्न त सुनियो, गएको छैन नि सर, कसो गर्ने होला?
अनि अमेरिका?
बा गएन नि सर।
फेरि माटो पनि जापान पनि गइन्छ, अमेरिका पनि गइन्छ।
इन्डिया चाहिँ गएँ सर, इन्डिया गएको थिएँ, तर उहाँ हेलमेट लगाएको देखिनँ सर।
अन्त धोती गाउँमा गएर हुन्छ र? ए राम, इन्डियाले केही लाएन भने आफूले भोलि इन्डियाले कोट लाउनु, तिमीले पनि नलाउ।
होइन सर, त्यसो भन्न खोजे होइन। ऊ हेलमेट त यहाँ त मैले मोटरसाइकलमा मात्र लगाएको देखेँ र साइकलमा लगाइनँ नि सर।
अहिले नियम कानुन सबै कडा छ हेर, लोकतन्त्र आएछ, थाहा छ छैन?
हजुर। होइन सर, लोकतन्त्र आयो भन्दा साइकल किन्दा हेलमेट दिएन के सर?
त्यो होइन नि, अब हेर इन्डिया विदेशबाट आउँछ नि, थाहा जापान घुम्न आउनेले हेलमेट लगाएको देखिएको छ, साइकल चलाउँदा लाएर हिँड्छ नि।
हजुर हजुर हजुर। गोरा गोरा मान्छेहरू चाहिँ लगाएको देखेको थिएँ सर।
ए तिनी कति सभ्य छन्, तिनी लाउँछन्। अब यहाँ नियम कानुन सबै कडा भएको छ हेर, त्यसैले हेलमेट पनि चाहिन्छ।
हजुर।
अनि यसको के छ, बिलसिल छ कि छैन?
बिल त थियो के सर, दिएको थिएँ तर घरै छोडेँ सर।
ला अब बिल छैन भने त यो त चोरीको पनि हुन सक्छ। निश्चित रूपमा नियम कडा, कानुन कडा सबै छ। ल
होइन सर, बाले पुरानो भए पनि हुन्छ भने मैले त किनिदिएको, बाले किनिदिएको सर यो त।
बाले किन्दै भन्ने हुन्छ। अनि दसैँ पनि लाछ हेर, कुरो बुझेपछि स्याट्ट जान पाइन्छ, काम पनि छिटो हुन्छ।
हजुर।
कुरो बुझ बुझ
होइन होइन, अब भन्ने भने त अब घुसै खा भन्छन्, साइकलको पनि तिर्न पर्छ सर।
है त सबै चाहिन्छ क्या आज भोलि।
होइन
कति छ कति छ?
होइन सर, छैन, बाल दिएको थिएँ 30 रुपियाँ दिएको थिएँ, यही हो सर, 30 रुपियाँ दिएको थिएँ।
30 रुपियाँमा आज 30 रुपियाँ मलाई टार्ने हो। त्यो रिचार्ज कार्डको चाहिन्छ, रिचार्ज कार्ड राखिदिनु नि त, मेरो मोबाइल नम्बर टिप।
होइन होइन सर, छैन त्यहाँभन्दा, यति हो सर।
हो र त्यति हो।
हजुर न यति हो,
अरू छैन, मोबाइल भए पनि देऊ।
छैन। होइन सर, यो त बाले मारिहाल्छन् नि सर, बाले यही हो त्यो उ गरिदियो।
नकर, कसैले भन्ने होइन नि फेरि, कसैले केही नभन, खुसुक्क गइहाल है।
हुन्छ सर,
फेरि दिएँ भनेर भन्यो भने फेरि साइकलको जेल लगाइदिन्छ हँ।
हस् सर, हस्।
ल ल
कस्ता कस्ता जमाना आयो।
फेरि माटो पनि 30 रुपियाँमा गर्लफ्रेन्डलाई पठाइन पाइनँ, मार्ने भइकन कता के के गर्ने यो त। कसलाई फसाउने, फसाउनु त पऱ्यो नि, नफसाइनु त भएन है।
के भएर यसरी सुत्नु भएको? म त हजुर बिरामी हुनुहुँदो रहेछ भन्ने सुनेर के भएर रहेछ भनेर हेरौँ भनेर आएँ कि के भयो भाउजू?
खै के भयो के भयो नानी, हिजोदेखि पखाला लाएर हैरान भएकी छु म। दिसामा अलिअलि रगत पनि देखिएको छ, पेट एकदम काटेर आउँछ, अलिअलि ज्वरो पनि छ। खै के भयो के भयो नानी?
अनि खै त नि दाजु छोराछोरी खै?
छोराछोरी स्कुल गएका छन्, दाजु चाहिँ सहकारीको मिटिङमा जानु भएको छ। अब खै आउने बेला त भयो होला नि।
खै भाउजू यसो गर्नु त, ए गर्नु त, खै ए हजुरलाई त अलिअलि ज्वरो पनि रहेछ। ऊ कमल दाई पनि त आउनुभयो नि। ओहो कमल दाई नमस्कार।
नमस्कार नमस्कार। होइन, आज कति कामले पाल्नुभयो त नि स्वयंसेविका बहिनी?
कता हुनु नि दाई? बिहान तपाईँको छोरी मायासँग भेट भएको थियो, आमालाई सन्चो छैन भनेकी थिइन्, त्यही भएर यसो भेट्न आएको नि।
अँ त नि, हेर्नु न बहिनी, हिजोदेखि थला परेकी छ, भनेको पटक्कै मान्ने होइन। के हो के हो यस्तो?
होइन के भयो र त्यस्तो?
के हुनु नि, आफ्नै बेहोराले अरू के हुने हो र?
होइन अलि प्रष्ट भन्नु न, के गर्नुभयो र भाउजूले?
के हुनु नि, जे पायो त्यही हसुर्छे, काँचो भए पनि भयो, किरा परेको भए पनि भयो, बस त्यो सडे गलेको भए पनि भयो, उसलाई खान पाए भयो। अनि कहाँबाट हुन्छ त सन्चो? हातै नधोइकन त्यसै हसुर्छे, अनि हुन्न त बिसन्चो।
होइन, के खानु भयो र भाउजूले त्यस्तो?
के हुनु नि, हिजो बजार गएर गाजर मुला आरु ल्याएकी थिए, त्यही कटमिरो आरु धुँदै नधोइकन गाजर मुला आरु जो धुँदै नधोइकन घुसेरी, अनि त्यस्तो भएपछि काट्दैन त पेट, त्यहाँबाट त पेट काट्न सुरु भइहाल्यो। छोरीले त भन्दै थिए, आमा फलफुल खाँदा धोएर मात्रै खानुहोस् है भनेर, भनेको टेर्ने होइन। हात धोएर खा भन्दा बिहान मुख धुँदाखेरि म धोएको हो भन्छे, अनि गोबर फालेर आयो, बारीमा काम गरेर आयो, आउने बेला खाने बेला हतार हुन्छ, अनि त्यो बेला यसो खल्ला हातमा पानी हाल्यो भइहाल्यो, साबुन लाएर धुने होइन। अनि कहाँबाट हुन्छ त? खाना खाने बेलामा साबुनले चाहिँ नि हात धोएर खा भन्दा उल्टै मुखमुखै लाग्छ। अँ सस्तो छ के अरे साबुन भन्छ, यसको ज्यानभन्दा साबुन प्यारो। अनि यस्तालाई नलागेको रोग कसलाई लाग्ने त? म त हैरान परिसकेँ। अलि सम्झाइदिन पर्यो सावित्री नानी, लौ न।
काट काट, मेरै कुरा काट के। केही खेलो पाएको छैन, बिचारी बिरामी भई औषधि लिएर गरम भन्ने छैन, जसलाई भेट्यो त्यसैसित मेरै कुरा।
त्यस्तो होइन नि भाउजू, कमल दाइले भनेको कुरा पनि त ठिकै हो नि। आफ्नो स्वास्थ्यको ख्याल त आफै गर्नुपर्छ नि भाउजू। तपाईँ यस्तो दुई चारवटा छोराछोरीको आमा, छोराछोरीलाई सम्झाउने साटोमा तपाईँ आफै यस्तो गरेर कहाँ हुन्छ र भाउजू? यस्तो गरेर हुँदैन भाउजू, उठ्नुहोस्, हिँड्नुहोस्, जचाउनु पर्छ एकचोटि डाक्टरकोमा जाउँ।
हुन्छ नानी, हुन्छ, ल जाउँ।
ल हिँड, तिमीहरू बिस्तारै हिँड्दै गर, म यहाँ यसो ढोका सोका लगाएर यता व्यवस्था मिलाएर पैसा सैसा जोगाड गरेर आउँछु।
हेलो, हजुर हजुर, कहाँ हुनुहुन्छ? ए हो र? ए ल ल ल, म आइहालेँ है त। हस् हस् हस्। दाइ, मलाई एकदम इमर्जेन्सी फोन आयो होइन, मलाई बाहिर जानुपर्ने भयो, म जान्छु। तपाईँहरू चाहिँ बुटवलको लुम्बिनी अञ्चल हस्पिटलमा जानुहोस् होइन, म त्यहीँ आइहाल्छु है।
ल ल हुन्छ, हामी चाहिँ लुम्बिनी अञ्चल अस्पतालमै जान्छौँ, त्यहीँ जान्छौँ। बाहिर कहाँ जाने के गर्ने विकारमा चाहिँ अलमल्ल ठग्ने मात्रै काम गर्छन् बाहिरका डाक्टरहरूले, हामी त्यहीँ जान्छौँ। तिमीले ठिक बनाऊ, बरु छिटो आउनु है।
मेरो यताको काम सकेर म त्यहीँ आउँछु, तपाईँहरू चाहिँ त्यहीँ जानुहोस् नि।
ल ल छिटो आउनु है।
हस् हस्।
ल। नमस्कार डाक्टर साहब, नमस्कार।
नमस्कार, बस्नु न। अनि भन्नुहोस्, के भएर आउनुभएको हो?
के हुने नि डाक्टर साहब, यिनको आज 3 दिन भइसक्यो पेट काट्यो भनेर त्यसै उचालिने र पछारिने गरेकी छन्। के भयो के भयो, त्यही भएर।
ए ल ठिकै छ, यहाँ आएर बस्नु, चेक गराउँला। आउनु।
खै हात त। लामो लामो सास फेर्नु त। अनि कहाँ दुख्छ?
यो यसमा दुख्छ, यहाँ पनि दुख्छ।
है, अलि लामो लामो सास फेर्नु। केही त्यस्तो नपच्ने काँचो चिज खानुभएको थियो र?
5-6 वटा गाजर र आरु खाएको थिएँ, त्यहाँपछि त्यो पारीको बेलौती खाएको, त्यसले कटकटी पेट दुखेर एकदम यता यता सबै दुखेछ डाक्टर साहब।
अनि त्यो फलफुलहरू खाँदा काँचै खानुभयो होला, नधोइकन खानुभयो होला, त्यसमा कीटाणुहरू हुन्छ। नधोइकन खायो भने यस्तै हुन्छ। बोक्रा नफालिकन खाने फलफुललाई राम्रोसँग धोएर मात्र खानुपर्छ। कुनै पनि खानेकुराहरू भुइँमा खस्यो भने ट्याप्प टिपेर नधोइकन खानु हुँदैन, त्यसलाई धोएर खाए पनि धोएर खानुपर्छ। भान्सामा सागसब्जीहरू पकाउँदा काट्दा कहीँ भुइँमा खस्यो भने पनि त्यसलाई टिपेर भाँडोमा राखेर मजासँग धोएर बल्ल पकाउनु, त्यसै पकाउनु हुँदैन। यदि त्यो चिज धुन मिल्दैन भने त्यसको प्रयोगै नगर्ने, बरु त्यसलाई फालिदिने। अहिलेको मौसममा पानी पनि धमिलो फोहोर आउँछ र त्यो धमिलो र फोहोर पानीले धोए पनि धोएको नधोए केही फरक पर्दैन, त्यसमा कीटाणुहरू रहिरहन्छ। अब त्यो सफा होला भन्दा झन् फोहोर हुन्छ। त्यस्तो अवस्थामा पानीलाई पनि हामीले शुद्धिकरण गरेर मात्र प्रयोग गर्नुपर्छ। सफा पानी बनाउनलाई सर्वप्रथम त फिल्टरको प्रयोग गर्ने। यदि फिल्टर छैन भने पानीलाई उमालेर खाने। यदि त्यो पनि उमाल्ने पनि वस्तु मिलेन भनेदेखि क्लोरोफाइन भन्ने औषधि हुन्छ, त्यो हालेर खाने। यदि त्यो पनि पाइएन भनेदेखि एउटा सफा सेतो बोतलमा पानीलाई राखेर घाममा तताएर खाने। पानी शुद्ध गर्ने यो नै सबैभन्दा उत्तम उपाय हो। ल, अब मैले औषधि ल्याइदिन्छु। यो औषधि खाने ट्याम ट्याममा, अनि यो औषधिले नै ठिक हुन्छ। यदि ठिक भएन भने एक हप्तामा फेरि जचाउन आउनु होला है त।
हुन्छ।
लिनु, औषधि बाहिर पाउँछ।